ऐतिहासिक जितगढी इतिहास परिचय। बागमती प्रदेश नुवाकोट जिल्ला बिदुर नगरपालिका 11 गेर्खुमा जितगढी रहेको छ। यो गढी दुधेगढीदेखि पूर्व र गेर्खुगढीदेखि पश्चिमतर्फ रहेको छ। र पुरातात्विक, ऐतिहासिक तथा सांस्कृतिक पृष्ठभूमि। मूलकोट डाँडो नुवाकोटलाई सुरक्षित आधार तयार पार्ने क्रममा दुधेगढी नजिकै यो गढी विक्रम सम्वत 1849मा नेपाली सेनाले तयार पारेको थियो। यो परिधि दुर्ग थियो। ऐतिहासिक जितगढी लम्बाइ 39 फिट, चौडाइ 26 फिट रहेको छ र हावापानी यहाँको मजेवाला र समितेश्वर छ। यो गढीको चौडाइ एकरासको छैन, गढीसँगै भान्सा केही फराकिलो छ। यो गढी दुधेगढीलाई सहयोग पुर्याउन खडा गरेको देखिन्छ। यस गढीमा नेपाली फौजले प्रशस्त उल्लेख्य ढुङ्गा मुढा तथा हात हतियार जम्मा गरेको थियो। युद्ध र योद्धाहरू। स्यालेको फेदमा बेत्रावती बजार र स्यालेभन्दा माथि थाप्लोमा चिनिया फौज चढाइ गर्न सक्ने भएको हुँदा डाँडाको थाप्लैमा नेपाली सेनाले गढीको निर्माण गरे। यो सामरिक दृष्टिले संवेदनशील ठाउँ थियो। दुश्मन आउन सक्ने गैँडाको थाप्लैमा दुश्मन नदेख्ने गरी नेपाली सेना तमतयार भएर बसेका थिए। चिनिया बेत्रावती तरेर उकालो चढी स्यालेतिरबाट भैँस भिरैभिर नेपाली सेना तमतयार भएर बसेको थियो। चिनिया फौज बेत्रावती तरेर उकालो चढी स्यालेतिरबाट भिरैभिर माथि चढेपछि नेपाली सेनाले अकस्मात भयानक आक्रमण गर्दा चिनिया फौजको भागाभाग भई धेरै नोक्सान भयो र परिणामस्वरूप नेपाली युद्ध जितेको यस गढीलाई जितगढी भनिएको हो। यो गढी ऐतिहासिक एवं पुरातात्विक महत्त्व छ। बिदुर नगरपालिका 11 गेर्खु। गढीलाई छोडेर जितगढीतर्फ हामी जाँदैछौँ। जितगढी विजयगढी यदि ऐतिहासिक कुरामा सोख गर्नुहुन्छ भने चाहिँ गेर्खु आएर पनि, बिदुर 11 गेर्खुमा आएर पनि यो किसिमका कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। हामी चाहिँ ओह्रालो लागिसक्यो। अब आज हामी जितगढीसम्म मात्रै पुग्छौँ। गेर्खु के अरे दुधे गढी अथवा दुधे लामा त अस्ति नै। हो हो हो। अध्यक्ष नाम र फोन विष्णुबहादुर तामाङ। तपाईँको आयोजन कुल लागत 3,50,170, नगरपालिका 2,90,000, जनसहयोग 71,000 रहेको छ। र अब म चाहिँ यो भित्र छिरिसकेको अवस्था र यहाँको होर्डिङ बोर्ड चाहिँ राम्रो छ उताको भन्दा। र अब चाहिँ म यहाँ ड्रोन सुट गर्दैछु।